दमक नगरपालिकाले स्थानीय पाठ्यक्रम तथा पाठ्यपुस्तक सार्वजनिक गरेको छ। सोमबार एक औपचारिक कार्यक्रमको आयोजना गरी नगरपालिकाले कक्षा 1 र 2 को पाठ्यपुस्तक सार्वजनिक गरेको छ भने कक्षा 1 देखि 8 सम्मको पाठ्यक्रम सार्वजनिक गरेको छ। नगर प्रमुख रामकुमार थापा, शिक्षा समिति अध्यक्ष कुबेर भट्टराई र पाठ्यक्रम तथा पाठ्यपुस्तक निर्माण समितिका संयोजक कृष्ण भण्डारी सहितले पुस्तकको संयुक्त सार्वजनिक गर्नुभएको हो। यसले दमकको शैक्षिक क्षेत्रको विकासमा नयाँ फड्को मारेको सार्वजनिक पछि बोल्दै नगर प्रमुख थापाले बताउनुभयो। सो क्रममा उहाँले दमकको शिक्षा विकास र सुधार गर्नका लागि नगरको मात्रै प्रयास र योजनामा साध्य नहुने भन्दै संघीय सरकारले दिने भनिएको बजेट समेत नदिँदा काम गर्न कठिनाई भएको उल्लेख गर्नुभयो। 3 करोड दिने भनिएको बजेटमा यो पटक 1 करोड पनि नदिँदा शिक्षामा चाहे जस्तो काम गर्न नसकिएको उहाँले उल्लेख गर्नुभएको छ।
सन्तोष गर्न नसके पनि शिक्षाको एउटा अवस्थामा गर्व गर्न नसके पनि अलिकति ढुक्क भएर केही गर्ने एउटा अन्तिम अन्तिम अवस्था पुगेको अनुभूति चाहिँ हामीले प्राप्त गरेका छौँ। मलाई लाग्छ अब 1 करोड 57 लाख जतिको ठेक्का प्रक्रियाबाट धेरै कुरा तपाईँहरूका भनेको हाम्रा स्कुलका समस्याहरूको समाधान हुन्छ। शिक्षामा हामीले सबैभन्दा धेरै 7 करोडभन्दा बढी पैसा खर्च गर्दैछौँ। यो वर्ष पनि पोहोरको जति नै 2 करोड 50 लाख शैक्षिक गुणस्तर अलग्गै छ। 3 करोड हामीले नियमित रूपमा खर्च हुने कुरा छँदैछ। तर सङ्घीय सरकारले अन्याय गरेर यसपालि हाम्रो आशा के थियो भने 3 करोड रुपियाँ यदि हामीलाई 2 वर्ष अगाडि दिएको, यो वर्ष पनि 3 करोड रुपियाँ हामीलाई दिएको भए हाम्रो अर्को वर्षदेखि शिक्षामा लगानी गर्ने ठाउँ हुने थिएन। तर एउटा विद्यालयलाई 3 करोड दिएछ। अब हामीले दिनु पर्यो भनेको ठाउँमा चाहिँ अब के भन्नु, न रुँदै हिँड्नु न हाँस्दै हिँड्नु दिएन। अब हामीलाई समग्र चाहिँ 79 लाख रुपियाँ पोहोर 3 करोड दिए ठाउँमा अब न गर्व गर्दै हिँड्नु न अब कालो झन्डा देखाउनु थाहा छैन। तथापि पनि हामीले हिम्मत हारेका छैनौँ।
स्थानीय स्रोत साधन, भाषा, संस्कार, संस्कृति, रहनसहन र नगरका ऐतिहासिक तथा राष्ट्रिय स्तरमा योगदान गरेका व्यक्तित्वको जीवनी समेत यो पुस्तकमा समेटिएको समितिका संयोजक भण्डारीको भनाइ छ। यसभन्दा अघि प्रकाशनमा रहेका विभिन्न शैक्षिक पुस्तकहरूले भूगोल र माटो सुहाउने पाठ्य सामग्री नदिएको भन्दै संविधानले नै स्थानीय भूगोल चिनाउने पाठ्यपुस्तक र पाठ्यक्रम निर्माणका लागि दिएको अधिकार बमोजिम दमकमा पनि तयार गरिएको भण्डारीले बताउनुभयो।
राख्ने प्रयास गर्छौँ।
मदन भण्डारी मार्ग एरियामा बनाएको त्यो गणेशको मन्दिर एउटा सिफारिस पर्ने कि
हाम्रो शिक्षाका राष्ट्रिय उद्देश्यहरूले पनि शिक्षालाई स्थानीयकरण गर्ने कुरामा जोड दिएको छ।
यतामा आउनुहुन्छ त्यो दमकै आउनु
राष्ट्रिय पाठ्यक्रमले निर्माण गरेका यहाँहरू हामीले सबैलाई थाहा छ, विषयवस्तुहरूले हाम्रा स्थानीय आवश्यकताहरूलाई सम्बोधन गर्न सकिरहेको छैन र गर्दैन पनि।
बनाइदिनु।
त्यहाँनिर हाम्रा किताबहरूमा छन्, डोल्माले चौरी गाई चराइरहेको हुन्छ। हाम्रो झापामा डोल्मा जस्ता नानीहरू पनि छैनन्, त्यस्ता लुगा लगाएका वेशभूषाका नानीहरू पनि छैनन्, चौरी गाई पनि छैन।
आउनुहुन्छ,
हाम्रो अर्को एउटा फुर्बाले अर्कै लुगा लगाएर अर्कै वेशभूषामा त्यो किताबमा फोटोहरू छ र विषयवस्तुहरू राखेको छ हाम्रा राष्ट्रिय पुस्तकहरूमा, र तिनीहरूले हाम्रा आवश्यकताहरू सम्बोधन गर्दैन।
एकछिन लाग्छ, एकछिन लाग्छ।
त्यहाँ देशभरिका कुराहरू लेखेका छन्, देशको इतिहास छ, देशको त्यहाँ भूगोल, कला, संस्कृतिहरू राष्ट्रिय स्तरका छन् र ती कुराहरू हाम्रा दमकका स्थानीय आवश्यकतासँग मेल खाँदैन। र यही सन्दर्भमा राष्ट्रिय पाठ्यक्रम प्रारूपले पनि स्थानीय पाठ्यपुस्तक निर्माण गरेर स्थानीय सन्दर्भहरूलाई जोडेर स्थानीय विषयवस्तुहरूलाई समावेश गरेर हाम्रो भूगोल, हाम्रो इतिहास, हाम्रो कला, हाम्रो संस्कृति, हाम्रा भाषा, हाम्रा वेशभूषा, हाम्रा चाहिँ लोक भाकाहरू, हाम्रा स्थानीय भएका सिर्जनाहरू, हाम्रा समृद्धिहरूलाई हाम्रा बढ्दै गरेका बालबालिकाहरूमा एउटा गौरवको भावना विकास गर्ने, यी हाम्रा हुन्, यी हाम्रो यस्तो रहेछ भनेर भोलिको जीवनमा आफूप्रति, आफ्नो भूगोलप्रति, आफ्नो स्थानीय तहप्रति, निकायप्रति र आफ्ना पुर्खाहरूप्रति एउटा गौरव गर्ने वातावरण बनोस् भनेर स्थानीय पाठ्यक्रम र पाठ्यपुस्तकको विकास गर्ने कन्सेप्ट राखेको।
यही शैक्षिक सत्रदेखि दमकमा निजी तथा सामुदायिक विद्यालयमा यी पुस्तकहरू पठन पाठनका लागि पठाइने नगरको शिक्षा शाखाका शिक्षा अधिकृत सोम गुरागाईले जानकारी दिनुभयो।